सुन्दर नमुना बस्ती वडा नम्बर 17 को बाढीबाट बनाएको विरूप अनि खतरनाक अवस्था। जस्तो नाम उस्तै बस्ती हुनुपर्ने, तर
त्यही बाटो जान्थ्यो बाढी।
तपाईँहरूले खबर चाहिँ गर्नुभयो आज पनि?
आज गर्नु त गरेर यो ढुङ्गाहरू नगरमा गयो सिफारिस,
स्थानीयहरू यसरी बाढीबाट दोस्रो हप्ता साउन पुरै छ अनि भदौ पुरै छ, लगभग लगभग 3 महिना नै भन्दा पनि हुन्छ। उहाँहरूको घरहरूमा यसरी क्षति पुर्याएको छ, घरहरू यसरी सारिएको अवस्था छ। तपाईँले सुन्दर नमुना बस्ती वडा नम्बर 17 को बाढीबाट बनाएको विरूप अनि खतरनाक अवस्था। जस्तो नाम उस्तै बस्ती हुनुपर्ने, तर बाढी प्रकोप, दैवी प्रकोपको कारणले गर्दाखेरि सुन्दर बस्ती नमुना बस्तीको अवस्था विरूप देखिरहेको छ र कति बेला के हुन्छ भन्ने कुरा थाहा छैन। यस्तै खालको मौसम भयो भने यहाँ रहेका बासिन्दाहरू रातमा निद्रा हुने छैन, दिनमा भोक तिर्खा भन्न पाइने छैन। यसरी नै जागराम बस्नुपर्ने हुन्छ रातमा भने, दिनमा भने उहाँहरू यसरी तारजारी लाउनु पर्ने अवस्था हुन्छ। दर्शक मित्रहरू, तपाईँले जहाँबाट जसरी हेर्दै हुनुहुन्छ, तपाईँ मनकारी व्यक्ति हुनुहुन्छ भने यस क्षेत्रमा तपाईँले आर्थिक सहयोग गरेर तटबन्ध नियन्त्रण गर्न सक्नुहुनेछ तत्कालका लागि। र यहाँ 5 घर बगाएको भन्ने पनि प्राप्त जानकारी आएको छ। ती बिचल्ली घर परिवारहरूलाई तपाईँले सहयोग गर्न सक्नुहुन्छ। मनकारी मान्छेहरू, व्यक्तिहरूलाई पनि कति गुहार्ने हो धरान क्षेत्रमा यसरी सहयोगका सहयोग गरेर धरानहरू बनाइरहेको छ। फेरि पनि यो एउटा मानव समुदाय हो। मानव बस्तीमा भएको क्षतिमा पक्कै पनि तपाईँहरूको ध्यान जाओस् भन्ने म आग्रह गर्न चाहन्छु। तपाईँ मनकारी हुनुहुन्छ भने यहाँनिर एउटा दुईवटा तिनवटा जाली अथवा एक दुई ट्रक ढुङ्गा बोक्ने आर्थिक सहयोग गर्न सक्नुहुनेछ। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ चिसेबाई अनलाइन टिभी। चिसेबाई अनलाइन टिभीको प्रस्तुतिमा मैले निरन्तर हिजोदेखि धरान उपमहानगरपालिकाभित्र बाढीले ल्याएको वितण्डता अनि यहाँको धनजनको क्षतिको विवरणहरू उपलब्ध गराउने काम गरिरहेको छु। तपाईँ पहिलोचोटि हेर्दै हुनुहुन्छ भने लाइक गरिदिन सक्नुहुन्छ, सब्सक्राइब गरिदिन सक्नुहुन्छ अनि यस्ता खालका घटनाहरूलाई सेयर गरिदिएर मनकारी व्यक्तिहरूको माझमा पुर्याइदिन सक्नुहुनेछ।
त्यही बाटो जान्थ्यो बाढी।
तर तपाईँहरूले खबर चाहिँ गर्नुभयो आज पनि?
आज गर्नु त गरेर यो ढुङ्गाहरू नगरमा गएर सिफारिस बनाएर ल्याएर ढुङ्गा टिप्नु थालेको।
ए
हजुर,
र डोजरलाई पनि त तपाईँहरूले बोलाउँदा हुन्थ्यो।
डोजरलाई भन्नु भएन, डोजरलाई भन्नु।
डोजरलाई चाहिँ भन्यो होला, खै के गर्यो।
डोजर चाहिँ नभए तपाईँले एउटा चाहिँ यो जमिन मुनि डोजर मागेर हाल्नुभएको भए त्यो माथि अर्को थपेको भए चाहिँ तपाईँहरूको फेरि राम्रो हुन्थ्यो।
हजुर, राम्रो हुन्थ्यो।
डह्रो हुन्थ्यो, मजबुत हुन्थ्यो। र यति धेरै दुःख गर्दै हुनुहुन्छ होइन,
हजुर,
अब यो एकछिनको लागि मात्र हुने भयो।
फेरि यो त अब भरपर्दो भएन नि त।
एकछिनको लागि मात्रै हो।
अब यो माथि पनि लाउनु पर्ने हुन्छ होला, माथि पनि तयारी हो। माथि लगाएन भने तपाईँहरू यहाँ सिधै हान्छ, फेरि यो पल्टाइदिन्छ।
अन्त
माथितिर पनि लगाउनु पर्ने अवस्था देखिन्छ।
पाँचवटा जाली छ, यहाँ लाउँदा ठिक छ।
भनेपछि यहाँ 11मा पनि काम हुँदैछ, 17मा पनि हुँदैछ है?
हजुर, 11को पनि यसरी नै उठाउँदैछ, अनि 17को यसरी नै उठाएर अब अरू ठाउँमा ढुङ्गा पाइँदैन किन्नुलाई पनि।
यो भने चाहिँ त्यति बेला उठाएको ढुङ्गाहरू यति बेला तपाईँहरूले ल्याउँदै हुनुहुन्छ, किनिएको होइन?
हजुर, यो किनेको होइन, यो हिजो बगाइल्याएको ढुङ्गाहरू आज उठाएको
ए
ग्याबिङवालकै लागि होइन, खोलाकै ढुङ्गा चाहिँ
खोलाकै ढुङ्गा।
खोलाको ढुङ्गाहरू उठाउनु भयो।
स्थानीयहरूले नै है
हजुर, यो जाली कस्नुको लागि त्यो ढुङ्गा चाहिँ चलाउनु नदिएको, हिजोको बाढीमा ढुङ्गा नदिएको।
ए ए हजुर।
तपाईँहरूले।
हजुर,
अब जाली किन्दाखेरि चाहिँ कति पर्दो रहेछ दाजु? कति पर्छ अरे? के छ?
यसलाई पर्छ होला हौ 5000 जति।
5000 जति पर्छ है।
हजुर,
यो त तपाईँहरूलाई वडाबाट प्राप्त भएको 5वटा। अब यो 5वटाले त केही पनि हुँदैन होला। अब के यो फेरि अब तपाईँले जमिन मुनि भसाउनु भएको छैन, जमिन मुनि गाडेको भए राम्रो हुन्थ्यो, गाड्नु भएको छैन।
केही हुँदैन, यसो अलिअलि हुन्थ्यो।
अब यो अस्थायी रूपमा तत्काल पानी सेक्ने मात्र भयो,
फेरि अलिकति थोरै बढेर पल्टाउने हुन्छ।
पल्टाइदिइहालिन्छ। एउटा चाहिँ गाडिदिनु भएको भए त्यो माथि राख्दा चाहिँ तपाईँको मजबुत हुन्थ्यो, तर तत्काल भेल सेक्ने मात्र भयो।
हजुर हजुर हजुर, तत्काल खेल्ने मात्रै हो, दीर्घकालीन चाहिँ हुँदैन।
र यहाँ भन्दै हुनुहुन्थ्यो डोजर आयो होइन, अलिकति कोट्याइदिए हामीलाई यो ग्याबिङ वाल डह्रो गरी बस्थ्यो भन्दै हुनुहुन्थ्यो।
हजुर
यो आफैले कोट्याउँदा त होइन निकै
हजुर।
कोट्याउनै सक्ने भएन।
सकिँदै सकिँदैन।
अनि गङ्ग्राङ गङ्ग्राङ अब बेल्चा खराङ्की खराङ्की त खोलिँदैन।
स्विमिङ पुलमा
हिजो त केही नै भएन।
स्विमिङ पुलमा त्यो गर्मी हुँदाखेरि पौडी खेल्नु गइन्छ नि हामी, हो त्यस्तै भएको हिजो डोजर।
पौडी खेले डोजरले, डोजरै अड्किएको। त्यसो
अड्केको होइन, पुरा पौडी खेल्यो होइन, गर्मी भएर शीतल हावा खाएर जानुभयो।
भए डोजर आयो कि आएन भनेर आयो भन्ने मात्र भयो,
आयो मात्रै।
आयो होइन, यहाँ सुन्नु न, जेप्सीसँग आयो, भरे त अल्छी लाग्यो, भोक लाग्यो, अनि तेल सकियो भनेर गयो।
खोइ त देख्नु भएको छ त, खोइ कहाँ यहाँ के काम गर्यो भनेर।
तेल सक्यो भनेर गयो।
तेल त सकिएको थिएन, हामीलाई थाहा हुन्छ नि, तर सकिएर गयो अरे।
डोजरले लगाएको ढुङ्गा हेर्नु न त्यहाँ उयो के अरे हिजो
डोजरले भनेपछि हिजो कामै गरेन त, केही पनि काम गरेन।
काम त गरेको, अब पानीले दिनुभयो, त्यही त स्विमिङ पुल खेलेर गएको। यता बालुवा लाउँछ बगाउँछ, उता बालुवा लाउँछ बगाउँछ।
अब
गर्नु त दुःख त गरेकै हो, तर बालुवा राख्छ बगाइहाल्छ, यता थुन्छ बगाइहाल्छ, अनि पुरा स्विमिङ पुल खेलेर गयो।
ठुलो पानीमा त अब जति नै बालुवा हो, जति नै सोहोरे पनि त्यही हुन्छ होइन,
हो दुःख त गरेकै हो, तर त्यही हो क्या, हावा खाएर गएको जतिकै भएको,
त्यस्तै हो। खेर गयो, जति यहाँनिर दुःख गर्यो उसले, भन्छ नि बालुवामा पानी हाले जस्तै भन्छ नि, त्यही नै भयो फेरि,
खेर गयो। त्यही भएको। डोजरले काम चाहिँ एक सेकेन्ड नबसी गरेको, तर पुरै क्या हावा खाएर गयो जस्ताको त्यस्तै, लागेन काम लागेन।
जस्ताको जस्तै, केही पनि ऊ त्यो परिणाम देखिएन, काम भएकै देखिएन है। अब यहाँ निकै नै अब समस्या छ, तपाईँहरूलाई पनि समस्या छ यहाँनिर। अब सरकार छैन भने स्थानीय सरकार, वडा सरकार छैन भने वडा सरकार छ। यो
कति ठाउँ हेरोस् त होइन, बिचराहरू भन्नु पर्यो, त्यसै त भन्नु पऱ्यो नि।
अब हिजो हामी पनि गयौँ, 19मा पनि त्यस्तै छ। 3 नम्बरमा 20वटा घर जोखिममा छ, 20वटा घर माथि आइतबारे थानदेखि तल सदन स्कुलसम्म आउने अवस्था छ, हेर्नुहोस् न। अनि 19मा त्यस्तै जोखिम रहेछ, भत्किएको छ। अनि 5 नम्बरमा यसरी नै जाली लगाइरहेको छ।
5 नम्बर र 15 नम्बरको बिचमा यस्तै भएको अस्ति त पानी।
हजुर, त्यहाँ अहिले पनि यसरी नै जाली लाउँदै हुन्छ हिजो आउन। समस्या समस्या हो, कता हेर्ने। 13मा फेरि त्यस्तै छ। 13मा चाहिँ फेरि हिजो मेरोहरूसँग मैले लगाएको जाली चाहिँ काटिदिनु भयो। त्यो लगाएको जालीले थप त्यहाँनिर अब बस्ती बगाउने भनेर चाहिँ त्यहाँ काटिदियो। फेरि त्यहाँ चाहिँ तपाईँहरू चाहिँ यहाँनिर जाली लाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ लगाएको जाली काटिदिएको छ।
अब यहाँ हामीलाई त चाहियो नि, अब एउटा समितिमा पनि जाली छैन भन्छ, अब माग गर्नु पर्यो।
केले काटिदिएको त्यो जाली चाहिँ?
त्यहाँ वडा नम्बर 13मा यसभन्दा अगाडि प्रदेश सरकारबाट आएको 20 लाखको जाली लगाएको छ। त्यो जालीले पश्चिमपट्टि रहेको बस्तीलाई हानेको कारणले गर्दाखेरि त्यहाँको जाली चाहिँ फेरि काटिएर पानीलाई फेरि उता तर्काएको छ।
अब के गर्नु त, कोही ठाउँ भएर पनि नचाहिने, कोही ठाउँ चाहिएर पनि नपाइने, अब के चाहिँ गर्नु?
नपानी यस्तै यसरी ट्र्याक्टरमा ढुङ्गाहरू ल्याउने काम भइरहेको छ। यहाँको बस्तीको समस्या त्यस्तै देखिरहेको छ। र हिजो धरान उपमहानगरपालिकाबाट डोजर ल्याएको थियो, तथापि त्यो डोजर खासै काम भएन, काम गरिए तापनि परिणाम आएन भनेर भन्नुभयो। किनकि बालुवा हो, बालुवा जति नै सोहोरे पनि पानीले बगाइहाल्ने, त्यस कारणले गर्दाखेरि खासै उपलब्धि भएन भनेर गुनासो गर्नुभएको थियो। तथापि डोजर जो खरिद गरेको छ त्यो डोजर भने आएको भनेर स्थानीयवासीहरूले भन्नुभयो। र यति बेला पानी रहेको छ, कति बेला फेरि पानी पर्छ भन्ने थाहा हुँदैन। मौसम बदली हुने बित्तिकै फेरि पनि पानी पर्न सक्छ। पानी पर्नु भनेको फेरि पनि यो बस्तीलाई जोखिम दिने हो। र यो माथिको ठाउँबाट भल पसिएको छ। यो माथिको ठाउँमा भल छेकिएको खण्डमा पक्का पनि यता छिर्ने थिएन र त्यहाँबाट पश्चिमपट्टि बगाएर पठाइदिएको खण्डमा, तर्काइएको खण्डमा भने पक्का पनि यो बस्तीलाई जोगिन्छ। तार जाली लाउनु पर्ने हो भने फेरि माथि पनि लाउनु पर्ने छ, पक्का पनि लाउने होला। उहाँहरूले यहाँनिर तार जालीहरू जम्मा 5वटा आएको छ भनेर जानकारी दिएको छ। यसभन्दा अगाडि लगाएको थियो तार जाली यहाँनिर। यसभन्दा अगाडि लगाएको तार जालीहरू यसरी नाकाम भएर गएको हामी देख्न सक्छौँ। यसभन्दा अगाडि लगाएको जाली यसरी बिगारिदिएको छ, भत्काइदिएको छ। र अहिले लगाएको जाली पनि निकै अस्थायी रूपमा छ, किनकि यसलाई सिङ्गो रूपमा जमिन मुनि एउटा गाडी सकेपछि त्यसमाथि अर्को एउटा ल्याउनु पर्ने हो। तथापि यहाँनिर जाली पनि छैन, समस्याग्रस्त छ। दर्शक मित्रहरू, तपाईँले को कहाँबाट हेर्दै हुनुहुन्छ, यदि तपाईँ मनकारी हुनुहुन्छ भने यो वडा नम्बर 17 मा रहेको क्षेत्रमा तपाईँले सहयोग गर्न सक्नुहुन्छ। ढुङ्गा किन्नुपर्ने हुन्छ। यो क्षेत्र बगर भनिए पनि यो क्षेत्रमा ढुङ्गा छैन, ढुङ्गा टाढा टाढाबाट ल्याउनु पर्ने हुन्छ। मात्र यहाँ बालुवाहरू मात्र छ, गिटीहरू मात्र छ। अनि जाली किन्नुपर्ने हुन्छ। जाली किन्दाखेरि लाग्ने पैसाहरू छैन उहाँहरूसँग। तपाईँले यदि मनकारी हुनुहुन्छ भने सहयोग गर्न सक्नुहुनेछ। मान्छे हो, मान्छेबाट मान्छेलाई सहयोग गर्नुपर्ने हुन्छ। मानव बस्ती बगाइरहेको छ। भर्खर सुरुवाती हो, अझै 2 महिना 2.5 महिना बाँकी छ। त्योभित्र के के हुने हो, मान्छे केही भएको छैन, जनको क्षति भएको छैन, धनको मात्र क्षति भएको छ। तपाईँ मनकारी हुनुहुन्छ भने उहाँहरूलाई सहयोग गर्न सक्नुहुनेछ। उहाँहरूको यो कामको लागि सहयोग गरिदिन सक्नुहुनेछ। हामीले सरसर्ती बुझ्ने हो भने राज्य सत्ता, राज्य सरकार कहाँ छ भन्ने कुरोहरू पक्कै पनि खोजी गर्नुपर्ने अवस्था हुन्छ। यति बेला राज्य सरकार भन्ने कुरोहरूको नामो निशाना देखिँदैन। राज्य सरकारहरूले पनि फेरि पनि खोला क्षेत्रमा नबस्नु भन्ने कुरोहरू पनि एकातिर भनिरहेका छन्, अर्कोतिर यस्तै खालको विपदहरू आउँछ भनेर नै रोक्ने गरिन्छ। तथापि अब मान्छेहरू बस्न छोड्दैनन्, जसका लागि फेरि पनि राज्य सरकारले बस्ने व्यवस्था त गर्नुपर्ने हुन्छ, नबस भनेर मात्र त हुँदैन। त्यो पनि अलिकति गम्भीरता कुरोहरू छ। स्थानीयहरू यसरी बाढीबाट बस्नको लागि उहाँहरू जुटिरहनु भएको छ। अझै कति बेला पानी आउने हो, सुरुवाती चरणमा छौँ। साउन असार दोस्रो हप्ता, साउन पुरै छ अनि भदौ पुरै छ, लगभग लगभग 3 महिना नै भन्दा पनि हुन्छ। अझ यो 3 महिनाभित्रमा फेरि पनि वर्षादि निकै ठुलो वर्षा भएको अवस्थामा भने यहाँ जोखिम फेरि पनि उति नै हुन्छ। र यो तारजाली लगाएको छ, यो तारजालीले खासै त्यस्तो केही पनि हुने जस्तो भने देखिँदैन। क्षेत्रमा यसरी बाटो भनेर भनिएको रहेछ, तर बाटो नभइकन बाटोमा फेरि पानी पसेको छ। पानी पसेपछि उहाँहरूको घरहरूमा यसरी क्षति पुर्याएको छ। घरहरू यसरी सारिएको अवस्था छ। तपाईँले टिनहरू देख्नुहुन्छ, यसरी छरपष्ट लथालिङ्ग भइरहेको छ। यो घरमा ठ्याक्कै त्यहाँ पुगिसकेको छ। यसरी कटान गरेर आइसकेपछि बोराहरू लाउनु भएको छ। बोरामा माटो भरेर यसरी लगाइसकेपछि जोगाउन खोजिएको हामी देख्न सक्छौँ। यो घरलाई जोखिम पुगेको हामी देख्न सक्छौँ अनि यो पारिपट्टिको घरलाई जोखिम पुगेको हामी देख्न सक्छौँ। हेर्न सक्नुहुन्छ, यो ठुलो बगर छ, अत्यन्त ठुलो फिजिएको छ र यहाँ रहेको किचनलाई हटाइदिएको छ। पक्कै पनि उहाँहरूलाई डर भयो, त्रास भयो।
अनि अगाडिको फेरि बिहान 5 बजीको तसनस भएको यो अगाडिको बिहान 5 बजे यता अगाडि नभए रोड हो।
रोड हो नत्र त्यो रोड हो है।
अब उताबाट पनि छोडेर यताबाट पनि छोडेर बिचमा रोड छोडेको हो त्यो बाटो चाहिँ।
भनेपछि यसरी काखे बच्चा चेपेर राति अथवा जतिखेर बाढी आउँछ भाग्नुपर्ने अवस्था आएको छ।
अवस्था भाग्नुपर्ने अवस्था हो।
कस्तो होइन? अब कसैले के तपाईँलाई सहयोग गर्नु भएको छ छैन अहिलेसम्म?
छैन, केही गरेको छैन।
त्यही तारजाली लगाउनेसम्म यसो?
त्यो तारजाली लगाउनु पनि अब हिजो निकै हामीले खोज गऱ्यौँ, माग गऱ्यौँ। डोजर नगरपालिकाले पठाउनु त पठाउनु भयो, तर डोजरले केही गर्न सकेन। पछि वडाले 5वटा जाली चाहिँ बेलुका पठाउनु भयो।
ओहो, भनेपछि अब त्यही अनुसार अहिले जाली लाउँदै हुनुहुन्छ।
त्यही अनुसार जाली
अब यो त वर्षाको यो बाढी आउने त सुरु मात्रै हो,
सुरु मात्रै हो, अझै 2 महिना 3 महिनै लगभग आउँछ नि। अब आउनु त अब यसपालि त सुरुकै क्षेत्र अब यत्रो गरिहाल्यो, अब पछि पछि त के के हो, ठुलो त्रास।
ठुलो त्रासमा है।
दर्शक मित्र, यस क्षेत्र त होइन तर यो एरिया नै पर्छ हुन चाहिँ। अब यो एयरपोर्टको विषय भन्ने कुरोहरू पनि है, तथापि एयरपोर्ट बनिएको खण्डमा यो जग्गाहरू सम्पूर्ण अधिग्रहण गरिन्छ र यहाँनिर फेरि पनि यो करिडोर लाने भन्ने कुरोहरू पनि चलिरहेको छ उत्तिकै है।
तर यसलाई अब मानव बस्ती पनि बसालिसकेको अवस्था छ, मानव बस्ती मान्छे बसिसकेको अवस्था। फेरि पनि एयरपोर्ट बनाउँदाखेरि उहाँहरूलाई अलिकति सट्टा भर्ना अथवा अन्य स्थानमा विस्थापित गरेर स्थानान्तर गरिएर प्रक्रिया पुर्याएर वासस्थान मिलाइसकेपछि मात्र यहाँ एयरपोर्ट बन्ने भन्ने कुराहरू थियो। तथापि यही क्षेत्रमा त होइन, यो एरियामा जस ठुलो एरिया ओगटिने भएको कारणले गर्दाखेरि पनि यो एरिया पनि समेट्ने कुरोहरू भएको थियो तत्कालीन अवस्थामा। तर यसरी मान्छेहरू बसिसकेपछि अब उहाँहरूलाई पनि एउटा व्यवस्थित गर्नुपर्ने हुन्छ भन्ने बोझ पनि फेरि सरकारहरूलाई छ, कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरोहरू थियो। तर आज हामी असारको दोस्रो हप्तामा छौँ, दोस्रो हप्तामा आइरहेको छौँ। हिजो अस्ति केही दिन अगाडिको जुन बाढी छ त्यो बाढीबाट यसरी पानी पसिसकेपछि उहाँहरूले यसरी ग्याबिङ लाउँदै हुनुहुन्छ। यो ग्याबिङ लगाइसकेपछि यतातिर पूर्वपट्टिको भाग छ, पूर्वपट्टिको भागमा निकै कटान गरेको छ। यसलाई पक्का पनि सेभ हुनेछ, बचाउनेछ। र यी घरहरू छ, यी घरहरूलाई बचाउन लागि भनेर पनि ग्याबिङहरू लगाउने गरेको छ। तलतिर हामी ग्याबिङ लगाएको देख्छौँ। यो ग्याबिङलाई पनि हिजोको बाढीले बगाइरहेको हामी देख्न सक्छौँ। र ठुलो फाँट छ यो सर्दुले ओगटिएको फाँट। यसलाई पक्का पनि मान्छेले अथवा व्यवस्थित गर्यो भने नियन्त्रण गर्न सकिन्छ यो खोला। तथापि यसरी नियन्त्रण नहुँदाखेरि यो चारैतिर कुद्ने हुन्छ, बलौटे माटो हुन्छ। बलौटे माटो भइसकेपछि यो पानीको धार जता जान्छ उसले खोतल्न सजिलो हुन्छ, त्यतैतिर बगिन्छ। फेरि पूर्वपट्टि बगिएको जुन धार छ छिनभरमा फेरि पश्चिमतिर बग्ने हुन्छ। तर यसलाई व्यवस्थित गरेर राम्रो ढङ्गले चाहिँ यसलाई राखियो भने, कुलो बनायो भने यो नियन्त्रण आउने कुरो हो। तर यसलाई खुल्लेआम रूपमा भएको कारणले गर्दाखेरि यो नियन्त्रण हुन सकिरहेको छैन। र सम्पूर्ण महानुभावहरू यहाँनिर तार जाली लगाएर आफ्नो बस्ती बचाउन लागिरहेको हामी देख्न सक्छौँ। यहाँ ज्येष्ठ नागरिक, युवा युवती, बाल बच्चा सम्पूर्ण आफ्नो गाउँ आफ्नो घर बचाउन अघि भनेर लागि परेको छ। पक्कै पनि यो लाग्नुपर्ने हुन्छ, नलागी हुँदैन। तर अलिकति यो गर्ने काम पनि खासै राम्रो दरिलो अवस्था देखिन, तत्कालको लागि मात्र छेक्न सकिन्छ। किनभने यसलाई पुरै डोजरले खनेर एउटा सिङ्गो एउटा जाली चाहिँ जमिनमुनि गाडिसकेपछि त्यसमाथि अर्को जाली थप्दा चाहिँ पक्का पनि मजबुती हुन्थ्यो। तर यो क्षणिक रूपमा मात्र हुन्छ, किनभने फेरि पनि उताबाट खोतालिने बित्तिकै यो जाली पल्टिहालिन्छ। र यसरी हामी हतारोमा मात्र काम गर्ने भएको कारणले गर्दाखेरि हामीलाई विपत्तिहरू ल्याउने भइरहेको देखिरहेको छौँ।